अहिले त साँच्चै भन्ने हो भने अन्तर्राष्ट्रिय खेल प्रतियोगिताको क्षेत्रमा पनि हामीले इतिहासमै पहिलोपटक झन्डै 60 वर्षपछि पदक हासिल गर्न सफल भएको हाम्रो ऐतिहासिक यथार्थ बनेको छ। यो कहिल्यै नबिर्सने अविस्मरणीय वर्ष पनि बन्न गएको छ। यसको निम्ति म विजयी खेलाडी र यसको चाहिँ सम्पूर्ण व्यवस्थापन पर्ने राष्ट्रिय खेलकुद परिषदका सबै पदाधिकारीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। मलाई विश्वास छ चेस प्रतियोगिता पनि बिस्तारै देशको खेल क्षेत्रमा एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा स्थापित हुनेछ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएदेखि नै दुईटा क्षेत्रमा मेरो विशेष रूपले राजनीतिका क्षेत्र, विकास निर्माणका क्षेत्र बाहेक दुईटामा मेरो विशेष ध्यान थियो र अहिले पनि छ। एउटा खेलकुद नै हो। खेलकुदको माध्यमबाट राष्ट्रिय एकता प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु भने अर्को चाहिँ कल्चर, संस्कृतिको क्षेत्र हो। किनकि संस्कृतिले पनि देशलाई जोड्न, हाम्रो देशका सबै जात जाति, भाषा भाषी, क्षेत्र वर्ग समुदाय सबै संस्कृतिलाई एउटै सूत्रमा बाँध्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्न र अनि त्यसरी एउटा विकासको समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने क्षेत्र पनि हो भनेर मैले सांस्कृतिक क्षेत्रलाई पनि अझ मैले पहिलो प्रधानमन्त्री हुँदा यसको निम्ति एउटा अक्षय कोष होस् भनेर मैले दिल खोलेर चाहिँ सांस्कृतिक क्षेत्रलाई पनि सहयोग गरेको छु। किनकि यी दुईटै क्षेत्र राष्ट्रिय एकताको लागि, अनुशासनको लागि, समाजमा मर्यादा कायम गर्नको लागि महत्त्वपूर्ण क्षेत्र हुन् भन्ने मेरो बुझाइ हो।